सो गाइजहरू हेर्न सक्नुहुन्छ फुल्लिएको बम बम फुल्लिएको मान्छे चाहिँ यता।
फोन उता लैजा न फोन। के मेरो कन्डो खान आएको यहाँ।
म ओए म भन्दैछु है,
मलाई यो खर्च दिँदा चाहिँ किन रिसाउनु? सबैले खाइन्छ त, सबैले खाने हो त, किन रिसाउनु?
त्यही त भनेको।
तिमीहरू नि ममतालाई लिएर गइहालौ, कहाँ जाने हो? यहाँ नराख है मेरा घरभित्र, अन्त्य गरेर बस्ने, जहिले खेला देखाउँछौ।
पहिला पहिला त निकिते हुँदाखेरि झगडा पर्थ्यो भनेको त अहिले त निकितासित नि किन झगडा परेको अहिले चाहिँ?
लगिहाल ममताको झोला सोला के के छन् निकालेर लगिहाल उता पर लग।
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदमै धेरै सन्चै आरामै छु गाइजहरू होइन। अनि सन्चै आरामै छु भन्दाखेरि पनि यहाँनिर हेर्न सक्नुहुन्छ गाइजहरू, ममताले चाहिँ यो के को कलर गरेको यसरी यो ममता? के को कलर गरेको यो?
कलर घरमा लाउनु कलर
ए राम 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 गाइजहरू, यो कलर गराइ अनुसारको चाहिँ गमलामा कलर गर्थ्यौ घर। ओ त कलर के उयो हो, डेन्टर पेन्टर हो क्या त हो?
पर हेर्नु,
ए 2 वर्षको बच्चा यहाँनिर। ओ त कहाँ होइन कि यहाँ आइज। ए गाइजहरू हेर्नु त, यो
तपाईँले गर्नुपर्ने कलर छोरा मान्छेले गर्नुपर्ने छोरी मान्छेले गर्दैछ। तपाईँलाई अलिकति लाज शरम छैन?
कसको के को लाछरम भनेको हो तैँले फेरि मलाई?
तपाईँले गर्नुपर्ने हो कि मैले गर्नुपर्ने हो?
कस्तो थ्याट के को लाछरम भनेको हो फेरि? आम्मामा गाइजहरू अति हो कि यो चाहिँ अति हो। अनि त्यही हो, अब दसैँमा दसैँ पनि आइसक्यो, अनि दसैँ नजिकै सँगसँगै घरमा डेन्टिङ पेन्टिङहरू सब कार्यक्रमहरू भइरहेछ, हेर्न सक्नुहुन्छ कलरै कलर छ यतातिर। अनि ममताले एकदमसँगले कलर हानिरहेकी छ यहाँनिर,
राम्रो बनाउनु परेन राख्नु घर।
एकदम राम्रो बनाउने। अनि त त पुरै मुखमुखै लाग्छ सर त मम्मीसँग हो।
ए तपाईँ हावा हावा नगर्नु न।
मम्मीले मलाई त्यसै भन्दै हुन्थ्यो त, एकदम थुतुनो पड्काउँछ सर त हो ममता। त किन चाहिँ यस्तो गरेको ममता तैँले भन त?
छैन तपाईँ मलाई नराम्रो बनाउन त बुझे पारे
मैले नराम्रो बनाउन होइन, तेरो मुख एकदम छुरा छ अरे, हेर त तेरो मुख। आमामा गाइजहरू हेर्नु त यसको मुख कस्तो चाहिँ, यस्तो मुख नि ममता, यस्तो मुख छुरा बनाउनु हुँदैन कि एउटा छोरी मान्छे भइसकेपछि तँलाई थाहा छैन होइन गाइजहरू?
उता लानु।
मुख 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 छुरा भइसके पछाडि गाइज एकदम गाह्रो हुन्छ क्या।
एउटा छोरा मान्छे भएपछि तपाईँ पनि एउटा न एउटा केही काम पक्रिनुपर्छ क्या। के के गर्नु पुगेर
अनि त्यो भएको कारणले गर्दाखेरि मुख छुरा बनाउनु हुँदैन, थाहा छ कि छैन?
एकदम छोरा मान्छेहरू केही न केही गरो बसो, एकदम फोन चलायो, उत्तानो पऱ्यो, अर्का लुगा पट्याएको बिगारो, यत्रो नाकको दुलो देखाउँदै आयो।
तँलाई मैले के चाहिँ गरेँ अनि त्यो छोरा मान्छे, अनि के म उयो विदेश जानुपर्ने त?
यसो हुन्छ नि अब, ए तैँले गर्न सक्दिनस् यो त नगर, म आफै गर्छु भन्ने हुन्छ नि उयो त
ए गाइजहरू यो चाहिँ यसले झुट बोली है।
हो।
यसलाई लु कलर तँलाई कसले गर भनेको थियो? मैले कलर गर भनेको थिएँ त।
अनि यसो गर्दाखेरि आफै बुझेर पनि गरिन्छ त हौ।
रामा रामा रामा, आज के बिना मिलेर काम गरेको? बुहारी यता कलर गर्ने, सासु यता भात बनाउने। गाइजहरू हाम्रो घरमा जस्तो सजिलो कसैको घरमा पनि छैन होला सायद। एउटा ममतालाई यति सजिलो छ, यति सजिलो छ र पनि ममतालाई हुँदैन कि। अब हेर्नु, खाना पनि यसरी मम्मीले आफै बनाइरहेको हुनुहुन्छ होइन, भाँडा पनि मम्मीले आफै मस्काउनुहुन्छ, उसलाई बाहिरको कामहरू मात्रै चाहिँ कलरहरू मात्रै गरेर दिएको। कति बेला त ममताले बनाउँदिन पनि, ममता एकदम सुतेर बस्छे। अनि त्यही हो होइन।
यहाँ नि यो के हो?
के को सब्जी हो यो फेरि?
करेला आलु
एकदम करेला आलु। अनि एकदम यहाँनिर हेर्न सक्नुहुन्छ मम्मीले स्वाइँ यहाँ पार्नु भएको। अनि तपाईँलाई दसैँ कस्तो लागिरहेछ त यसपालिको?
राम्रै लागेको छ।
एकदम राम्रो लागेको छ दसैँ।
तँलाई
दसैँ एकदम राम्रो लागेको छ अरे मम्मीलाई चाहिँ यसपालिको चाहिँ होइन। अनि त्यही हो। अनि ममताले चाहिँ तपाईँलाई एकदम थुतुनो पड्काउँछ अरे हो, मैले त्यसै सुनेको थिएँ त।
पड्काउँदिनँ
एकदम मुखमुखै लाग्छ हेर त ममता हो, कस्तो लाग्दिनँ?
लाग्दैन हौ,
अनि अस्ति चाहिँ लाग्छ भनेर भनेको होइन तपाईँले, घरबाट निक्लेर जाऊ तिमीहरू भनेर भन्नुभयो कि भएन तपाईँले भन्नु त?
अब लाग्न छोडिदिए।
ए लाग्नु छोडी अब किन दसैँ आए सँगसँगै ममता पनि सुध्री क्या हो गाइजहरू? के हो यो त खुसीको खबर आए जस्तो छ त हाम्रो घरमा त। सासु बुहारी त मिलेको हो कि क्या हो अब त? तपाईँ एकदम मिल्नु भएको।
तपाईँले के झगडा मात्रै गरेर बस्नु?
ए ल
हेर यहाँ भात हेर, हेर
हेर्नु त भात, मम्मीले भात बनाउनु भएको, कस्तो दामी भात बनाउनु भएको छ है।
खाना यहाँ
भोक लागिरहेछ क्या हो तपाईँलाई?
ए
दाल ए ल। गाइजहरू हेर्न सक्नुहुन्छ हामीले चाहिँ खानासाना पनि सबै थोक खाइसक्यौँ। अनि यहाँ ममता चाहिँ एकदमसँगले फायर भइरहेछन्। किन फायर भएको केटी त? के भएर बिहान बिहान तँलाई के गर्न मन लाग्दैन अरे?
त्यही भएर बिहान पुस्नै मन लाग्दैन घरमा।
के चाहिँ कस्तो पुस्न मतलब कस्तो के पुस्न मन लाग्दैन?
घर उयो फेरि पुस्नुपर्छ है।
ए हो र, यो काम धेरै गर्नुपर्ने भयो।
होइन, एकैचोटि गर्दा एउटा घरमा त मान्छेले गर्दाखेरि हुन्छ नि त हौ।
के काम धेरै गर्नुपर्ने भयो त?
यो अहिले मिलाएको लुगा तपाईँहरूले कसो गर्नुभयो? मान्छे घरमा एकचोटि सराक्क पारो भने जस्तोको त्यस्तै हुन्छ।
यो होइन होला, नरिसा न नरिसा।
यहाँ तपाईँको म छोरा मान्छे हो र ड्याम किरा मान्नुहुन्छ।
अब हेर केटी के गर्छस्, अब बे गरेर आइसके पछाडि बुहारी भइसके पछाडि नियमको पालना गर्नै पर्यो। हेर घरमा गर्नुपर्ने कर्तव्य, घरमा गर्नुपर्ने कर्तव्य हेर तैँले गर्नुपर्छ, त्यसरी रिसाउन मिल्दैन के त, बुझिनस्?
तपाईँले पनि त बुढीलाई गर्ने कर्तव्य केही गरेकै छैन।
के चाहिँ गरिनँ तँलाई मैले कर्तव्य? ओए तँलाई मैले के चाहिँ कर्तव्य गरिनँ लु भन त, त्यति मलाई भन्न त, किन चाहिँ कर्तव्य गरिनँ?
के बिर्सिनु भयो? छोड्नु, मेरो सुनुका त ल्याइदिनु भयो अहिले।
गाइजहरू मलाई यस्तो ल्याङ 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 गर्छ ममताले, म केही भन्न सक्दिनँ। अनि यो 2 वर्षको बच्चो एकदम धेरै शरारत भइसकेकी छ गाइजहरू। यो 2 वर्षको बच्चो चाहिँ ए रामा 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 हेट, कहाँ नाङ्गे राखेको कि म तपाईँले लुगा लगाइदिन्न,
भात खाइसकेर नि बहिनी माम खाइसके
कहाँ अनि नाङ्गै बसेको, लाज लाग्दैन?
माम खान्छु अनि उठ्छु भन न।
ए लाज लाग्दैन अरे गाइजहरू, हेर्नु त ला। त्यही हो ममता एकदम यहाँ घर सफा सरसफाइ भइरहेछ गाइजहरू, एकदम सरसफाइ कार्यक्रम, सरसफाइ कार्यक्रम is very important होइन।
फोन गरेको
सो एकदम very very important, very very important होइन।
नि सानो
लगाएको हो
मम्मी अब म पुस्न सक्दिनँ क्या, यहाँ हेर्नु त।
एकछिन न एकछिन म त्यहीँनिर बस्छु के गाइजहरू। ममताले ढोका लगाइ एकदम सरल भएपछि आइज, ढोका फुकाल्दैन।
लेग्रा हुन्छ क्या, नगर न भाइ,
ए मलाई पनि थाहा छ त, अनि कस्तो ल्याङ ल्याङ हानेको छ्या। सो गाइजहरू म चाहिँ बिर्तामोड आएको छु। अनि त्यहाँ पछाडि यस्तो धेरै भिड थियो, यस्तो धेरै भिड थियो बाटोमा, दसैँ लागेर पनि होला होइन, यति धेरै भिड थियो। अनि यहाँ हेर्नु बाइकको हालत यस्तो भइरहेछ, धुलो बाटोको धुलो हेर्नु न यहाँ यस्तो छ। तिमुला बुटाबारीदेखि यहाँ बिर्तामोड आउनलाई यस्तो हिजो भर्खर धोएको बाइक यस्तो छ, धुलै धुलो छ होइन, एकदम गाह्रो छ नेपालको बाटोहरू होइन। सो त्यही भएर म चाहिँ यहाँ पैसा लिन लागेको छु। अनि दसैँ खर्च यसो अलिअलि घरमा दिनु पऱ्यो भनेर म आएको छु होइन। अनि त्यही हो, भित्र यहाँ एटिएममा आएको छु। अब यहाँबाट मैले पैसा निकाल्नु पर्ने हुन्छ, भित्र मान्छे छिरेको छ, म एकछिनमा गएर निकाल्छु है। अनि त्यही हो यार, हेलमेटभरि सबै धुलै धुलो धुलै धुलो, हेर्नु त गाइजहरू गाह्रो छ यार नेपालको बाटो, एकदम गाह्रो छ यार। बाइकमा हिँड्नु त झन् लिटरल्ली उयो हुन्छ क्या, बाइकमा हिँड्नु चाहिँ एकदमै धेरै गाह्रो क्या। पछाडि एउटा अगाडि एउटा गाडी छ भने आएकोसम्म साइडै दिँदैन, त्यसको धुलो खाँदै आउनुपर्छ क्या। सो त्यही भएर अलिक गाह्रो चाहिँ गाह्रै भइरहेछ, तर पनि केही छैन है। पहिला पहिला बाइक नहुँदाखेरि बाइक भए पनि हुन्थ्यो जस्तो लाग्ने, अहिले बाइक हुँदाखेरि केही पनि लाग्दैन, गाडीमा आऊँ जस्तो मलाई लाग्छ मलाई त यार, धुलोले गर्दा के। त्यही नै हो। अनि बिर्तामोडको माहौल चलपल चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। फाइनली एटिएमभित्र पनि आइसकेँ। अब यहाँबाट के कति पैसा निकाल्नुपर्छ त्यो तपाईँहरूलाई म घरमै भन्छु होइन। सो ल यति धेरै पैसा निक्लिसक्यो। मैले चाहिँ खर्च पानीहरू पनि सबै थोक निकालिसकेँ। अब यहाँबाट चाहिँ म सिधै कपाल काट्न जानुपर्ने हुन्छ, किनकि मेरो कपाल काट्ने बेला भइसक्यो। हिजो अस्ति भर्खर काटे जस्तो लाग्छ, तर अहिले फेरि काट्ने बेला भइसक्यो होइन। अनि त्यही हो यार, यो कपाल सफाल भन्ने कुरामा आएकोसम्म नकाटेकै ठिक हुँदो रहेछ क्या, किनकि दिमाग खराब हुने होइन। 200-300 रुपियाँ हानिदिइहाल्छ अब त्यो सैलुनवालाले होइन। अब त्यहाँनिर त्यही हो, त्यहाँ गइसके पछाडि फेरि फेसवासहरू पनि के के गर्नै पऱ्यो। अनि त्यही हो, त्यहाँ गइसके पछाडि फेसवास गर्नु पऱ्यो, मेरो 500 रुपियाँ चुना लाग्छ नि। यो साथी चाहिँ यहीँनिर पो रहेछ त। ओ के छ, आ के हो अनि गर्लफ्रेन्ड भेट्न आयो क्या हो? के छ दसैँ कस्तो चल्दैछ अनि?
दसैँ एकदम बब्बाल चल्दैछ होइन।
आ दसैँ त एकदम बवाल, ल बिहे नै गर्नु आँटेको क्या तिमीले त?
ए बिहे गरिसकेको त हिजो अस्ति भर्खरै गरेको।
कहिले कहिले हो? आ अनि हामीलाई पार्टी छैन, पार्टी छैन।
छ हुन्छ नि त भाइ।
अनि कहाँ जान आँटेको नि अहिले?
अब अहिले घर जाने नि
ए कहाँ माथि नै? साथी गाइजहरू तपाईँहरूले चिन्नुभयो, अस्ति भर्खर मासु पोल्ने मेरो साथी ढुङ्गामा होइन, मिठो मिठो मासु बनाएर खुवाएको थियो होइन साथी तिमीले? ल फेरि आउँछु है त म, गर्मी कस्तो बढेको छ कि म भोलि आउन सक्छु है त।
ल।
ल भोलि टक्क मासु लिएर राखिरह न है त। सो गाइजहरू हेर्न सक्नुहुन्छ, भाउजू भन्नु कि बुहारी भन्नु, म त एकदम अचम्ममा परेँ। अनि जस नाइस जोडी, हात मिलाउन साथी, एकदम जोडी राम्रो छ है। ल मेरो पो याद आयो अरे क्या देख्दा। ओए पहिला हामी पनि यसै नै हिँडेको, कस्तो लजाउँथ्यौँ क्या नि मान्छेहरूले हामीलाई बोलाउँथ्यो, चिनेको त दाइहरूले। अनि त्यहाँ पछाडि डर डर पनि लाग्थ्यो, लाज लाज पनि लाग्थ्यो, तर भर्खर भर्खरको जोडी हो होइन। अब त्यही हो, भर्खर भर्खरको जोडी हो, सुरु सुरुमा लाज हुन्छ, त्यहाँपछि एट भन्ने हुन्छ क्या होइन। कहाँ अहिले माथि जान आँटेको गौडा, केमा आएको तिमी?
गाडीमा।
अनि त्यहाँबाट गाडी आउनु पाउँछ?
ल गाइजहरू हेर्न सक्नुहुन्छ यस्तो। तिमी सब्सक्राइबर हो? ए ल बधाई।
दाइ मजाले क्यामेरामा हेरेर अलिक टक्क लगाएर बोल्नु नि अब किसान लुक्छ है मेरो।
ओ कस्तो लजाइदिएको हौ।
त्यही त, ठुलो फ्यानहरू नि त अनि तिम्रो।
त्यही त भने बोल्नु पो पर्छ त होइन। म त फेरि यस्तो हो कि मसँग भेट्दाखेरि बोल्दा हुन्छ कि त्यो हुन्छ नि, मान्छेहरू धेरै मान्छेहरू लजाउने छ होइन। मैले धेरै मान्छेहरूलाई देखेको पनि छु, तर त्यो नलजाउँदाखेरि पनि हुन्छ है त। कस्तो लजाएको।
लजा किसान लुक्छ हो।
के थरी हो भाउजू हो कि बुहारी, के थरी हो?
मगर मगर
मगर हो। तिमी चाहिँ?
म तामाङ।
ए सकिएको त थापा मगर हो।
के मगर हो? बुढा मगर।
ए ल ल है त गाई चाहिँ म अब लागेँ सैलुनमा आएको छु। अनि यहाँ दाइले चाहिँ मस्त काट्दै हुँदो रहेछ कपाल होइन। अनि म यहाँ बसेको लगभग आधी घन्टा एक घन्टा भइसक्यो। अनि यहाँ मेरो साथी छ, साथीलाई चाहिँ मैले गफ हान्दै बस्दैछु।
हेलो,
अनि तिमी चाहिँ के काट्न आएको अरे?
म दारी काट्ने आएको,
दारी कस्तो खालको काट्नेहरू देखाउ त तिम्रो चोइस।
गोटी हान्ने आँटेको।
ल गाइजहरू है, यो दाइले मेरो कपाल जहिले काटिदिनुहुन्छ, तपाईँहरूले चिनिसक्नुभयो होला। यस्तो रङ्गी बिरङ्गी दाइ हुनुहुन्छ। दाइ यता हेरिदिनु न त, रङ्गी बिरङ्गी दाइ होइन तपाईँ? दाइको कपाल हेर्नु न, रातो पनि छ, पहेँलो पनि छ, कालो पनि छ। दाइ किन यस्तो साह्रो? दाइ अँ दामी छ जेस कट चाहिँ होइन। दाइको कपाल एकदम कुङ्लिङ कुङ्लिङ खालको थियो, तर दाइले चाहिँ हजुर एकदम युनिक।
युनिक छ एउटा, युनिक छ दाइको कपाल।
हाम्रो दाइ युनिक हुनै पर्यो नि त होइन। दाइले हामीलाई ह्यान्डसम बनाउनुहुन्छ, दाइ पनि यतिकै युनिक भएन भने त फेरि कसले पत्याउँछ र, हो किन भन त?
हो।
ल त्यही हो, अब धेरै नबोलिकन हामी चुप्प लगाएर बसौँ। फेरि मेरो दाइले कपाल बिगारिदिनु भने फेरि छैन अरे क्या। दाइ तपाईँ बिगारिदिनुहुन्छ कपाल मेरो? मैले चाहिँ दसैँको लागि खर्च पनि ल्याइसकेको छु होइन। अनि त्यही हो, घरमा चाहिँ अलिकति अब खर्च पानीहरू केही पनि छैन नि त। सो त्यो भएको कारणले गर्दाखेरि मसँग अलिअलि एकाउन्टमा भएको सेभिङ भएको पैसा थियो। अनि यसपालि मेरो युट्युबको पेमेन्ट पनि आएन। अनि त्यही हो, अलिअलि जम्मा भएको पैसा थियो, त्यही 10,000 जति राखेको थिएँ मैले एकाउन्टमा। अनि त्यही यहाँ ल्याएर मम्मीलाई मैले दिएको छु फाइनली 10,000 रुपियाँ। अनि जे भए पनि अब अलिक खुसी त खुसी नै लाग्दो रहेछ चाहिँ होइन। दसैँ खर्च अब छोराले दियो होइन। अनि तपाईँ कति खुसी हुनुहुन्छ त्यहाँ भन्नु पर्यो लु?
अब कति खुसी हुनु, धेरै खुसी।
एकदम खुसी हो।
पैसा भेट्दा को खुसी हुँदैन होइन?
ए ल गाइजहरू, मैले 10,000 पैसा दिएँ। अनि यो दिएको ममता यस्तो रिसाएको छ। ल रिसाउने मान्छेहरू रिसाउँदै गरोस् गाइजहरू होइन। अनि त्यही हो, रिसाउने मान्छेहरू रिसाउँदै गरोस्, फुसाउने मान्छे फुसाउँदै गरोस्, I don't care होइन।
के रिसाउनु, यो सबैले खाने खर्च त हो नि।
अनि यो दसैँको लागि खर्च हो होइन।
अब यसबाट सबैले खाने, के रिसाउनु, मैले एक्लै खाने।
अब यहाँनिर चामलहरू के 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 हुन्छ नि, घरमा रासनहरू आउँछ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि
यो 10,000ले त नि केही पनि आउँदैन, केही पनि आउनु र पनि यसो अलिअलि अब यसो
यसले हुन त केही आउँदैन। अनि अर्को कुरा भनेको चाहिँ एकदम ममता पुरै फायर भइरहेछ होला होइन। यो पैसा झिकेर लिएर दियो यसको आमालाई भनेर पुरा फायर भइरहेछ होइन।
के खै मलाई त केही थाहा छैन।
हो एकदम फायर भइरहेछ ममता। जहिले यस्तै गर्छ क्या, जुन दिन मैले ममलाई पैसा दिन्छु त्यो दिन पनि झगडै हुन्छ कि घरमा। अनि त्यही हो, यो झगडाको खास चाहिँ मेन कारण चाहिँ के हो लु भनिदिनु त?
खै के हो के हो, मैले पनि केही बुझ्नै सकिनँ। अनुहार छेउमा नले न के हो के हो, अब तँलाई पनि थाहा होला।
एकदम झगडा मात्रै, आमामामा रिसा रिस छ क्या यो घरमा, एकदम रिसा रिस छ।
के को रिस हुनु मलाई होइन, मलाई 10,000 रुपियाँ खर्च दिँदा ममताले किन रिस गर्नु?
के को रिसा रिस गरेको क्या यो घरमा, एकदम रिसा रिस। मैले ममतालाई आइज न हौ यसो हुन्छ नि, अब जे भयो भयो त। अब अघि मैले यसो अलिअलि जिस्काइदिएँ।
होइन, मैले चाहिँ कति दिएको थिएँ तँलाई पैसा हिजो पहिले पहिले?
बाइक किन्दाखेरि तपाईँले गर्नुभयो।
अनि सबै बाइक किन्दाखेरि कसले किन्थ्यो? ऋण हालेर चाहिँ बाइक किनिदिएको मैले। अनि अहिले मलाई 10,000 रुपियाँ दसैँ खर्च दिँदा
अब त्यही हो, तपाईँको त पुरा रिस गरेको छ क्या ममताले त हो, एकदम रिसारिस हो यो घरमा जतिखेरै।
खै के थाहा मेरो रिस होइन, मेरो रिस किन गर्नु? मैले उयो गरेको छैन।
गाइजहरू म यति मिल्न खोज्छु, म यति मिल्न खोज्छु, तर पनि हुँदैन होइन। म केही गर्न सक्दिनँ होइन। मैले गर्ने जति सबै गरेको। यसपालि दसैँको सपिङ भनौँ, दसैँको सपिङ पनि, अनि माई पोखरी, अनि कति ठाउँहरू घुमाउन पनि लिएर गएँ, त्यो सब अफ क्यामेरामा के।
घर खर्च, घर खर्च मलाई 10,000 रुपियाँ दिएको छ,
अनि अन्तुतिर पनि कति ठाउँहरू गयो, कति कति रमाइलो गरियो होइन। र पनि देख्दैन क्या उसले चाहिँ के भन्छ भने त ममताले चाहिँ अहिलेसम्म मलाई के दिएको छ, एउटा धागो दिएको छ भन्छ।
डाइलग हो त ममताको त,
दिइरहेको त।
ममताको डाइलग होइन, त्यही हो होइन।
डाइलग हो त।
ममताको मुखमा मात्रै
उसको डाइलग भनेको चाहिँ त्यही हो, त्यो अहिलेसम्म मलाई के दिएको छ, एउटा धागो दिएको छ भन्ने चाहिँ डाइलग हो उसको। अनि सो त्यही हो, दिँदाखेरि पनि कहिले देख्दैन। अनि त्यही हो, अब म चाहिँ अब यति भन्छु, चाहे अब राम, म चाहिँ फेरि यस्तो हो कि भ्लग मैले फेरि कुनै यो कन्टेन्ट सन्टेन्ट पनि केही नै बनाएको होइन, म जे छ म त्यही नै भनिरहेको छु। अनि त्यही हो होइन, मैले केही कन्टेन्ट बनाएको जस्तो लाग्छ त तपाईँलाई?
होइन, भएकै कुरा हो कि मलाई यो खर्च दिँदा चाहिँ किन रिसाउनु?
अनि
सबैले खाइन्छ त, सबैले खाने हो त, किन रिसाउनु?
त्यही त भनेको,
त्यो आन्टी एक्लै खानु चढेको थियो त।
कि म एक्लै खान्छु? म एक्लै खानु भने त मस्तले पुग्छ।
मस्तले पुग्छ है।
अब 10,000 रुपियाँ दिएको छ, 10,000 म एक्लै खाँदिनँ।
अनि फेरि यस्तो हो कि फेरि आजभोलि चाहिँ हाम्रो ड्याडी उता ड्राइभर हो नि त, गाडी चलाउनुहुन्छ, अनि पहिरो गएर बाटोमा थन्किरहेको छ अरे क्या गाडीहरू। अनि मम्मीलाई पैसा पनि दिएको हुनुहुन्न क्या फेरि ड्याडीले। अनि फेरि ड्याडीले पैसा नदिइसके पछाडि चाहिँ अनि फेरि घरमा दिने को, कोही छैन, मैले हो दिने। अब मैले यहाँनिर मम्मीलाई घर खर्च दिँदाखेरि मम्मी त्यसरी, ममता त्यसरी रिसाउनु त्यो नट उयो हो कि, त्यो स्वाभाविक होइन क्या मम्मी त्यो।
स्वाभाविक छैन पनि। त्यो ममताले रिसाउनु त्यो एकदम लाजै, अब लाजै मर्दो कुरो हो यो।
कि तपाईँले नै केही भन्दै हुनुहुन्छ कि, सुन्नु न, कि तपाईँले नै केही भन्दै हुनुहुन्छ कि?
बुहारी भएर आएर आमाको रिस गर्नु यो एकदम नराम्रो कुरो हो, यो एकदमै नराम्रो हो।
एकदम नराम्रै कुरा हो।
मैले
यस्तो गर्छ यस्तो त लाग्दैन थियो कि ममताले। आमामामा अति हो कि, त्यही भने कि अति हो कि मम्मी, यो त साँच्चै भनेको।
होइन त बाइक किन्दाखेरि कति पैसा मैले हालिदिएको छु, त्यसको ब्याज मैले तिरिराखेको छु। अनि आज मलाई 10,000 रुपियाँ पैसा घरमा पर्छ।
एकदम डिप्रेसनै पुगेको छ है क्या, म त दिमाग नै खराब भइसक्यो यार। चेक गराउनु लानुपर्छ होला हौ ममतालाई,
म त अब होइन भने बाइक साइक बेचेर सबै मेरो पैसा त्यो अदाय गर्छु,
सबै अदै गर्ने।
फेरि आउँछ नि फेरि ब्याङ्कले चाहिँ,
सबै अदाय गर्छु। अनि केमा कुद्दा रहेछौ अनि कुदा मजाले।
ब्याङ्कबाट घरमै आउँछ फेरि।
त्यही भने कि अब मैले मम्मीले बाइकको पैसा पनि मागेको हुनु न के होइन, नर्मली यताउति घर खर्चहरू यताउता अब मैले पनि दिनुपर्ने, मेरो त हुन्छ नि दिनुपर्ने कर्तव्य नै हो नि त मेरो पनि।
कर्तव्य
अनि त्यसरी दिँदाखेरि त झन् ऊ त खुसी हुनुपर्ने जे भने गर्दैछ है भनेर। अनि यो महिना मात्रै मन्थली 8 देखि 9 हजारसम्म मैले ममतालाई 8 देखि 9 10 11 12 कति सक्यो सक्यो होइन। अब उसलाई लुगाहरू किन्छु यताउति, बच्चालाई यताउति के के हो के के चप्पल सप्पल किन्ने यताउति सबै पैसा दिँदाखेरि पनि रब पनि देख्दैन क्या।
बच्चालाई
अनि त्यही हो होइन, अब म केही गर्न सक्दिनँ, हेर्नु सिधै कुरा हो, म केही पनि गर्न सक्दिनँ।
ममतालाई छुट्टै दिएको हो नि त होइन।
पूजा आन्टीले केही किन्नु भएको छैन।
मैले केही पनि किनेको छैन।
त्यही हो, म अब केही पनि गर्न सक्दिनँ।
तिमीहरू किन गर, मलाई बरु भए पनि हुन्छ नभए पनि ठिकै हुन्छ। मलाई त दसैँमा लुगा चाहिन्छ नि भन्ने पनि छैन। म जे छ जस्तोमा पनि म खुसी हुन्छु।
खुसी
जे छ जस्तो नि खुसी तपाईँ एकदम।
जस्तो छ पुरानै भए पनि मलाई त दसैँमा चाहिन्छ नि भन्ने छैन।
मेरो बुहारीले लगाएको छैन नि।
बरु उनीहरू लाउन्, उनीहरू नै अब उनीहरूलाई दसैँ आएको छ सबै थोक गरून्। मलाई जस्तोमा पनि म खुसी नै भएर म लगाउँछु। मलाई न पुरानै लुगा के हो
हेर्नु गाइजहरू, ए बम बम फुल्लिएर बसिरहेको छ यो। सो गाइजहरू हेर्न सक्नुहुन्छ फुल्लिएको बम बम फुल्लिएको मान्छे चाहिँ यता।
उता लैजा न फोन। के यार मेरो कन्डो खान आएको ल।
ओए म भन्दैछु है, मजा आयो। तँलाई चाहिँ के भयो त अनि? यस्तो यस्तो ल्याङ हान्ने काम नगरे फेरि मलाई।
के हो ओइ भाइ,
हेर्नु न बियरको बोतलले पो हान्न खोज्दैछ त।
अहिले त फुटो। ममता त किन बौला कि
बौलाउनु त ओभर बौलाएको छ हेर्नु त।
त्यो फुटो
ऊ यहाँनिर त उयोहरू के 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 निकाली
किन निकालेको त चाहिँ?
खै बौलाएको छ क्या मम्मी? एकचोटि गएर चेक गराउँ कि यसलाई, एकचोटि चेक गराउनु पर्छ होला हौ।
लगेर आफै लगाएर चेक गर है। किन उखालेको यो फुल चाहिँ?
खै किन उखालेको उखालेको आउनु त,
यो त मैले रोपेको फुल हो त, किन बौला कि यो?
खै किन बौलाएको? एकदम ओभर भइसक्यो क्या मम्मी, ओभर साँच्चै भनेको।
भाइको ब्ल्याङ्गै मोबाइल गएर नि फेरि।
तिमीहरू नि भाइ, तिमीहरू नि ममतालाई लिएर गइहालौ, कहाँ जाने हो?
त्यही भने
यहाँ नराख है मेरा घरभित्र, अन्त्य गरेर बस्ने, जहिले खेला देखाउँछौ यहाँ।
कि जहिले जहिले जहिलेको झगडा यार, म त दिमाग खराब भइसक्यो, निक्लेर जाउँ जस्तो लाग्छ यार घरबाट।
फ्याँकिदिन्छु म झोलामा
छ्या, मलाई नै देखेर हो कि पहिला पहिला त लु निकिते थियो होइन, निकिते हुँदाखेरि झगडा भएको भनेर भनिन्थ्यो।
किन उखालेर फ्याँकी अरे? के चाहियो अरे?
त्यही त पहिला पहिला त निकिते हुँदाखेरि झगडा पर्थ्यो भनेको त अहिले त निकिते त जापानमा छ त नि, किन झगडा परेको अहिले चाहिँ?
लगिहाल ममताको झोला सोला के के छ नि निकालेर लगिहाल, उता पर लगेर राखिदे। पक्का नलगे
वाक्क लागिसक्यो तपाईँलाई।
जहिले रमिता देखाएको छ जहिले
बर्बाद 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 भयो बर्बाद।
हुन्छ है।
होइन मम्मी, एउटा कुरा मैले नबुझेको कुरा होइन, खास चाहिँ झगडा चाहिँ किन हुन्छ कि यो घरमा? मैले त्यो पनि पैसा दिँदाखेरि मात्रै हो क्या जतिखेर। लु कि तपाईँले केही भन्नुहुन्छ त्यस्तो नराम्रो भन्नु त?
भन्दिनँ हौ म त, के भन्नु ममतालाई?
तपाईँ केही भन्नुहुन्छ त्यस्तो नराम्रो?
छैन, केही भनेको छैन।
मलाई अचम्म लागेर आउँछ क्या, मिल्दाखेरि पनि त हुन्छ नि त गाइजहरू होइन, त्यस्तो त्यो झगडा गर्नु त्यो ठ्याक त्यो राम्रो होइन कि गाइजहरू झगडा गर्नु। अब तपाईँहरूलाई लाग्छ अब आज दसैँ खर्चहरू के के दिएँ होइन, म त त्यो दिएको कुराहरू त देखाउनु पऱ्यो नि त, एउटा भ्लगहरू हुन्छ नि त्यो, अब डेली भ्लग बनाउँछु होइन, त्यो सबै कुराहरू बनाउनु पर्छ क्या मैले।
म त आफै भन्छे आफै गराउँछे हो, आफै भन्छे आफै गराउँछे, आफै के के सोच्छे मनमा।
अनि अब घरमा जे वातावरण छ त्यस्तै हुन्छ क्या।
ममताको के मिलाएको
यो यसलाई चाहिँ अब होइन ममतालाई चाहिँ जसरी भए पनि अब अलिकति तपाईँले सम्झाउनु पऱ्यो क्या मम्मी, अब यसरी झगडा गरेर जतिखेर हुन्छ नि।
सम्झाएकै त छैन मैले जस्तो त कसैले होइन, मैले जस्तो त नि कुनै पनि सासूले यसरी बुहारीलाई सम्झाउँदैन।
होइन कि यस्तो हो कि ममताले लाइक यहाँनिर झगडा गरे यस्तो अरू ठाउँमा चाहिँ झगडा गरेको हो भने यस्तो नराम्रो हुन्छ, तर एकदम सहनशील क्या हाम्रो मम्मी चाहिँ।
ममता होइन, ममता नि
अनि मैले पनि त्यस्तो नराम्रो केही पनि भनेको दिनँ हुन्छ, तपाईँहरूले मलाई एकदम नराम्रो भन्नुहुन्छ त्यो थाहा छ मलाई होइन, कमेन्ट पनि मैले कति धेरै चेक गरिरहेको हुन्छु, मलाई सबै कुराहरू थाहा छ, तर त्यस्तो नराम्रो गरेको छैन है गाइजहरू। त्यो हुन्छ नि देख्नु र हुनुमा त एकदम फरक छ है, सो त्यही हो। अनि तपाईँ के भन्न चाहनुहुन्छ तपाईँ यहाँ?
केही पनि भन्न चाहदिनँ तिमीहरू मिल, झगडा नगर, ममतालाई सम्झा।
अब त्यही हो होइन, दसैँ खर्च दियो, अब दसैँ हो कि यो के हो होइन, दसैँमा नि यस्तो झगडा हुन्छ त्यो म त दिमाग खराब, दिमाग सड्केर आइसक्यो क्या मेरो।
हामी त सम्झाउँछौँ, हामी केही पनि सम्झाउँछौँ।
अब त्यही हो गाइज यार, म सक्दिनँ, म सुत्दिन्छु यार, कसम भनेको यार।